नमस्कार, म अर्जुन गेवाली। घोषित वैशाख 21 गतेको निर्वाचन अझै पनि आफैमा अन्यलपूर्ण छ। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई उहाँले पटक पटक यो निर्वाचन हुन नसक्ने र निर्वाचन भएमा यो 6 महिना पनि नचल्ने र यो निर्वाचन हुनै नसक्ने उहाँले पछिल्ला अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। सम्भवतः उहाँले पार्टी दर्ता गरेर पनि यो निर्वाचनमा भाग लिनुभएको छैन। उहाँको यो भनाइले मैले सामान्य रूपमा लिएको छैन। किन सामान्य रूपमा लिएको छैन भने उहाँका अभिव्यक्तिहरूको अभिव्यक्तिको शैली आफ्नै प्रकारको छ, आक्रामक छ अथवा ठाडो शैलीले उहाँले आफ्नो प्रस्तुति चाहिँ दिनुहुन्छ, त्यो उहाँको स्वभावगत कुरा हो। तर उहाँ एमाले माओवादी केन्द्र एकताको सूत्रधारदेखि हिजोको माओवादी हिंसा र एमाले भित्र पनि जुन रूपमा उहाँ हिजो एडजस्ट हुनुभयो त्यो उहाँ मिसन अन्तर्गत नै हुनुभयो। किनभने एमाले तर तत्कालीन माओवादी केन्द्रको सूत्रधार पनि हो उहाँ, होइन? जसरी नेकपा बन्यो, पछि त्यो नेकपा विघटन भयो, होइन? अब त्यो नेकपाले जे गर्नु पर्थ्यो, जुन मिसन अन्तर्गत त्यहाँ दुर्गा प्रसाईजी हुनुहुन्थ्यो अथवा त्यो नेकपाले त्यो कुरा गर्न सकेन, नसक्दाको परिणाम नेकपा नै के भन्दा विभाजन। अबको अस्तित्वको प्रश्नमा त अब अहिलेको नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले निर्वाचनै भयो भने पनि यी दुईटा पार्टीले 20-25 भन्दा कटाउने चाहिँ देखिँदैन प्रत्यक्षमा, दुईटा पार्टीले, होइन? यिनीहरूको सिचुएसन कहाँ दुई तिहाई नजिकको हिजोको यिनीहरूको जनधरातल र कहाँ अहिलेको तपाईँको जनधरातल, यो धरती आसमानको चाहिँ के भन्दा चेन्ज फेन्ज भइसक्यो। किनभने त्यो जनधरातललाई बचाउन नसकेपछि, जोगाउन नसकेपछि कुन धरातलमाबाट पार्टीको निर्माण भएको छ, त्यो निर्माण गर्ने पङ्क्तिले होइन, पङ्क्तिले कसरी हेरेको छ भन्ने कुराको हेक्का राख्न नसक्दाखेरिको यो परिणाम हो अहिलेको, होइन? किनभने यदि परिणामै आयो भने कङ्ग्रेसको पनि 20-25 भन्दा माथिको परिणाम होइन अब आउने परिणाम। तर उहाँले डिक्लेयरका साथ निर्वाचन नहुने घोषणा गर्नुभएको छ। जस्तो आज त अब सर्वोच्च यो भिडियो बनाइरहँदाको अवस्था हिजो बुधबार सर्वोच्च अदालतमा विशेष त संसद पुनर्स्थापनाको मुद्दाको बहसको दिन पनि थियो, होइन? तर जस्तो यो प्रचार पनि बाहिर गरियो, संसद पुनर्स्थापना हुँदैछ भन्ने प्रचार यो विशेष त इन्डियन लबीका मानिसहरूले गरिरहेका थिए, जबकि त्यो कुनै सम्भावनै छैन। र अहिले निर्वाचन इन्डियनले पनि चाहेको छैन है। यो चिनियाहरूको नहेरौँ, चिनिया भनेको के हो भन्दाखेरि यो ढुक्ने हो, होइन? उसको ठ्याक्क बिरालोले मुसा तपाईँको चाहिँ नि ढुके जस्तो उसले ठ्याक्क ढोक्ने हो जस्तो उसले अहिले करिब यो निर्वाचनको निमित्त सहयोग भनेर उसले अब करिब एक अरब हाराहारीको निर्वाचन सामग्रीहरू चिनियाहरूले के भन्दा हस्तान्तरण उनीहरूले चाहिँ गरिसकेका छन्। त्यसले गर्दा त्यो चिनियाहरू भनेको जस्तो के हो भन्दा उनीहरूको ढोक्ने हो। र फेरि अब यो शीतयुद्ध कालदेखिको नेपालको संरचना छ र यहाँको चिनिया संरचना भनेको कम्प्लिट अमेरिकनसँग जोडिएको संरचना हो, चिनियाहरूको छुट्टै छैन। त्यसले यो हामीले जतिसुकै यहाँ हाम्रा साथीहरूले चिन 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 भने पनि यो हामीले यो 20 वर्षमा पनि देख्यौँ नि त, दरबार हत्याकाण्डको कुरा त त्यो त्यति बेलाको छँदै रह्यो। यो 20 वर्षमा पनि उनीहरूको तपाईँको जुन हामीले सबै कुरा हेऱ्यौँ, अब उनीहरूको आफ्नो तपाईँको जुन के भन्दा इन्ट्रेस्टका प्रोजेक्टहरू जो जहाँ जसबाट एडजस्ट हुन्छ उनीहरू त्यसैसँग जान्छन्। उनीहरूलाई त्यो फरक संरचना बनाउने भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो छैन, त्यो आजको दिनसम्म छैन। अब अहिले त के भन्दा चिनिया जनमुक्ति सेना भित्रैबाट सी जिनपिङलाई कु गर्नेसम्मको तहमा अब अमेरिकनहरूको घुसपेट भइसकेपछि जो अहिले चिनिया जनमुक्ति सेनाका उच्च अधिकारीलाई कारवाही गरियो, सम्भवतः अब यसको प्रभाव विश्वव्यापी रूपमा पर्ला। मैले यसलाई यो रूपमा हेरेको छु होइन। मैले यसलाई हेरेको के छु, यसलाई मैले कसरी हेरेको छु भन्दा अब चिनिया जनमुक्ति सेनाको त्यो तहसम्म घुसपेट गर्न सक्ने अमेरिकन चिनिया दूतावासहरूमा त सहजै प्रवेश गरेको छ संसारका। त्यसमा त नेपालको चिनिया दूतावास भनेको त करिब करिब अमेरिकनहरूकै अखाडा हो। यसमा चाहिँ कुनै पनि तपाईँको चाहिँ के भन्दा शङ्का आशंका गर्नुपर्ने कारण छैन। त्यसैले यहाँ हाम्रो साथीहरू भन्छ नि बालन शाह हो भने अमेरिकी दूतावासै उठाउँछ, अमेरिकी दूतावास उठाउनै पर्दैन, त्यो नै अमेरिकनहरूको अखाडा हो होइन। त्यहाँ तपाईँको रक्तचन्दन तस्करदेखि सुन तस्करदेखि लिएर विविध त्रिबल एजेन्टहरू छन्। त्यसो भएको हुनाले त्यो नेपालको चिनिया दूतावास अमेरिकनहरूको लागि खतराको कुरा नै होइन होइन। त्यो अमेरिकन प्लेटफर्मभन्दा बाहिर उसको केही छँदै छैन त चाहिँ अमेरिकनको लागि यहाँको चिनिया दूतावास किन खतरा भयो? त्यो खतरा नै छैन क्या। त्यसैले त्यो हाम्रा साथीहरूले भने जस्तो चाहिँ होइन है, हामीले तथ्यमा तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। तर यति बेला निर्वाचन इन्डियनहरू पनि चाहँदैन। मैले पाएको स्रोत र सूचना अनुसार उनीहरूले किन तपाईँको चाहिँ यति बेला निर्वाचन उनीहरूले चाहँदैनन् भने जस्तो अगाडि उनीहरू निर्वाचनको पक्षमा थिए, जस्तो उनीहरूले बाबुराम भट्टराईलाई बोलाए, त्यसपछि टाइम्स अफ इन्डियामा बाबुराम भट्टराईको अन्तर्वार्ता आयो, नेपालमा राज संस्थाको सम्भावना छैन, केही सानो समूहले उठाएको मुद्दा हो भनेर होइन। जस्तो अब यता रले राजावादी कित्याको जासुसीको लागि रामप्रताप सिंहलाई खटाइरहेको थियो, त्यो आरएसएस जोइन्ट रले खटाइरहेको थियो, त्यो तबकाले जुन किसिमले प्रोपागन्डा गरिरहेको थियो, त्यसपछि प्रचण्डलाई बोलायो, त्यसपछि आर्जु राणालाई बोलायो। जस्तो आर्जु राणा आइसक्दाखेरि त नेपाली कङ्ग्रेसले हाइज्याक गरेर गगन थापाहरूले लिइसके। जस्तो इन्डियनहरूको त्यहाँनिर के थियो भन्दा त्यहाँनिर निर्वाचनको पक्षमा थियो इन्डियन, उसकै पुराना पार्टीहरू मिलेर जाँदा सहज हुने र नयाँ अब त के भन्दा सबै अमेरिकनहरूले पक्रेको छ, हामीले नयाँभन्दा पुराना पार्टीहरू आपसमा मिलेर जाँदाखेरि सहज हुने हुनाले पुराना पार्टी मिलेर जाऊ भन्ने खालको सन्देशसहित दिल्लीले जस्तो निर्वाचनलाई समर्थन गर्यो होइन। किनभने उसको जस्तो दिल्लीको के हो भन्दा बाध्यात्मक अवस्था एउटा कुरा हो होइन। ऊ त किन भन्दा अब अमेरिकन डिजाइनमा राजै मारेको छ होइन, पटक पटक नेपालको के भन्दा तपाईँको चाहिँ फेरि राजा मारेको त मार्ने समयमा त बीजेपीकै प्रधानमन्त्री छ हेर्नुहोस्। त्यसकारण या मोदी या आदित्यनाथहरू यो हिन्दुत्वको तपाईँको चाहिँ नारा बोक्दैमा उनीहरू नेपालप्रति पोजिटिभ छन् भनेर जो यहाँ धार्मिक मनोविज्ञानभित्र आरएसएसलाई स्थापित गर्न खोजिएको छ त्यो कुरा नितान्त गलत हो क्या, त्यो नितान्त गलत हो। किनभने राजा वीरेन्द्रको हत्या नै तपाईँको गर्नेमै तपाईँको चाहिँ के भन्दा बीजेपी छ, आरएसएस छ होइन। जस्तो अपवाद नेपालप्रति पोजिटिभ शङ्कराचार्य, जगतगुरु शङ्कराचार्यहरूको मात्र नेपालप्रति पोजिटिभ धारणा हो भारतमा होइन। त्यो अन्य अरूको चाहिँ पोजिटिभ यो आदित्यनाथको पनि होइन, यो भ्रममा नपर्नुहोस्। ऊ जस्तो आदित्यनाथ मुख्यमन्त्री भएपछि ऊ नेपाल टेकेको छैन, यो तपाईँहरूले कति याद गर्नुभएको छ, किनभने यो त गोरखनाथको भूमि हो नि होइन। किनभने उसलाई त्यो अमेरिकनहरूले त्यो आदेशै दिएको छैन कि होइन, आरएसएसले त्यो आदेश दिएको छैन। जस्तो पहिला त्यो आदेश थियो, आदेश तामेली गर्न आयो भने यहाँ हिन्दू सम्राट घोषणा गर्नेदेखि अब हिजो इन्डियनहरूलाई के थियो भने अब यो निर्वाचन हुँदाखेरि पुराना यताउता गरेर पुराना पार्टी नै आउँछन्, अब पुरानो पार्टीहरू उनीहरूले नै के भन्दा तयार गरेको भारतीय सीमापार आतङ्कवाद मार्फतै आएका हुन् होइन। भारतले पाकिस्तानी सीमापार आतङ्कवाद भन्छ, दक्षिण एसियाकोमा भारत सीमापार आतङ्कवाद के भन्दा स्थानान्तरण गर्ने देश हो र त्यसको केन्द्र उसको देहरादुनको चक्राटा होइन, जो तालिम केन्द्र छ जहाँ माओवादी छापामारहरूले पनि तालिम लिए, नेपालका खम्पा विद्रोहीहरूले पनि त्यहाँ तालिम लिए, बङ्गलादेश मुक्ति बाहिनीका गुरिल्लाहरूले पनि तालिम लिए र लिट्टीहरूले पनि तालिम लिए। जस्तो नेपालको सैनिक सचिव विवेक शाहले पनि त्यो कुरा खुलासा गरेका छन्, जस्तो पत्रकार सरोजराज अधिकारीको जासुसीको जालोमा पनि त्यो कुरा उल्लेख छ। अब आधिकारिक रूपमा भन्ने हो भने त अब सैनिक सचिवकै स्रोत आधिकारिक होला, एउटा पत्रकारको स्रोत, तर दुइटैको के भन्दा त्यो विषयमा मेल खान्छ होइन। त्यसले भारतको सीमापार आतंककारी गतिविधि मार्फत स्थापित गरिएका दल हुन्, जस्तो माओवादी पनि अथवा यहाँको नेपाली कङ्ग्रेस पनि होइन। अब एमाले अलि अलग हो, किनभने कङ्ग्रेस र तपाईँको माओवादी भनेको त सीमापार आतङ्कवाद मार्फत, भारतीय सीमापार आतङ्कवाद मार्फत यहाँ स्थापित गरिएका दलहरू। त्यसकारण उसको पुरानो सम्बन्ध अब त्यो सीमापार आतङ्कवाद, त्यहाँको इन्टेलिजेन्स एजेन्सी, त्यहाँका संरचनासँग भयो, उनीहरूसँगै खेल्न चाहिँ उसलाई सजिलो भयो। त्यसो भएको हुनाले उसले जस्तो पुराना दलहरूको एकताका साथ जाँदा सहज हुन्छ भन्ने खालको सन्देश दियो। तर यसले धक्का त्यहाँ खायो, इन्डियनहरूको धक्का, इन्डियनहरूले पनि धक्का त्यहाँनिर खाए। जब काङ्ग्रेसभित्र दुईजना युवा नेताहरू, विशेष त चर्चामा अब दुईजना नै छन्, विश्वप्रकाश शर्मा र गगन थापा, जस्तो उनीहरूले विशेष महाधिवेशन गरिसकेपछि पार्टी हाइज्याक गरे, त्यसलाई अनुमोदन पाइ नै हाल्यो। अब यसमा कङ्ग्रेसलाई के थियो भने, जस्तो यो शेखर कोइराला, शेरबहादुर, मैले पाएको सूचना अनुसार शेरबहादुर देउवा, शेखर कोइरालाहरूलाई के रहेछ भने यिनीहरूको एउटा बार्गेनिङ तहसम्म हो। अब त्यो बार्गेनिङ तहभन्दा माथि अब यी केटाहरू चाहिँ जान सक्दैनन् भन्ने खालको उनीहरूले त्यो मिनिमाइज गरे, गगन थापा, विश्वप्रकाश शर्माहरूले होइन। उनीहरूले त्यसका पछाडि कुन शक्ति छ होइन, अब उनीहरूले कसको शक्तिको उसमा गरिरहेछन्। तपाईँ यो के बुझ्नुहोस् भने तारानाथ राणाभाटको भतिजोको घरमा अनामनगरको जुन घरबाट गगन थापाले आफ्नो गतिविधिहरू गरिरहेका थिए त्यो पूर्व सभामुख तारानाथ राणाभाटको भतिजोको घर थियो। यो कतिलाई थाहा छ, त्यहाँबाट त्यो गतिविधि भइरहेको थियो। तपाईँहरूले आफै बुझ्नुहोस्, यो सबै कुराहरू तपाईँको के भन्दा छ्याङ्ग भन्नु पर्दैन। तारानाथ राणाभाट पूर्व सभामुख, अनि जसलाई शेरबहादुरहरूले किनारा लगाएको थियो, यी सब फेरि सबै विदेशी शक्ति मात्रै हुँदैन कि इन्टरनल पनि हुन्छ। त्यहाँ पुरानाभरि जम्मै किनारा लगाइए, पुरानाभरि किनारा लगाइएपछि अब बीपी कोइरालाबाट सदस्यता लिएको गोविन्दराज जोशीको सदस्यता बीपी कोइरालाको छोरो शशाङ्क कोइराला महामन्त्री हुँदाखेरि खोसिएको छ होइन, शेरबहादुर सभापति हुँदाखेरि खोसिएको छ। तपाईँको के भन्दा युगो त छ नि त्यहाँ, जस्तो तारानाथ राणाबाट त्यहाँबाट किनारा लगाइए, कुलबहादुर गुरुङहरू लगाइए होइन, ठुलो समूह बाहिर छ नि त्यो काङ्ग्रेसको पुरानो तबका, उसँग पनि त युगो छ। ऊ बाहिर भए पनि त उसले आफ्नो भूमिका त निभाइराखेको छ नि त। र विशेष महाधिवेशनको एक्सर्साइज नै तारानाथ राणाभाटको भतिजोको घरबाट भएको छ, अनामनगरमा, त्यहाँबाट कार्यालय राखेर गएको छ। त्यसै तारानाथ राणाबाट उपस्थित हुनुभएको छैन कि साङ्केतिक बुझ्नु पऱ्यो क्या होइन। त्यसैले अहिले जो शेरबहादुरले अब सम्प्रेषण गरेका छन्, मैले थाहा पाएको अनुसार त्यो आर्जु राणाको जन्मदिनमा त्यहाँ जम्मा भएकालाई यो धेरै लामो समय जाँदैन, अब हामीले पनि यो तहसम्मको सोचिएन भनेर उनले जुन किसिमको अपेक्षा राखेका छन् त्यति सजिलो छैन शेरबहादुरजी होइन। शेरबहादुर देउवाको टिमका मान्छेहरूले यो कुरा बुझ्दा हुन्छ, त्यति सजिलो तपाईँहरूलाई अब सायद छैन होइन। त्यहाँ गगन थापा मात्रै होइन, त्यहाँभित्र काङ्ग्रेसको पुरानो तब्का पनि त छ नि, शेरबहादुरलाई काउन्टै नगर्ने तब्का छ। शेरबहादुरलाई पनि त कसरी बोकिदिएर तपाईँको त यहाँ भएका सुशील कोइराला मारिदिए। सुशील कोइराला जसले मार्यो त्यसको जगमा नै शेरबहादुर देउवा पार्टी सभापति भएका, नभए त शेरबहादुर देउवा पार्टी सभापति त हुने थिएन होइन। भनेपछि उनले जसरी पुरानाहरूलाई त्यहाँबाट किनारा लगाए, त्यो पुरानो तब्का अहिले पार्टीभित्र नभए पनि त बाहिरबाट त उता खेलिरहेको छ नि त। कतिपय इन्टरनल पनि हुन्छन् कि यहाँ सबै के भन्दा बाहिरको कुरा मात्रै गरेर हुन्छ। अब यहाँ हामीले जेलेन्स्की जेलेन्स्की भनेका छौँ होइन, गगन थापा त्यो लेभलको हो र जस्तो बीपीको इन्टरनेसनल सोसाइटीसँग सम्बन्ध थियो, अब त्यो किसिमको एउटा विकास गरेका थिए। जस्तो भारतमै पनि उनको जयप्रकाश नारायण, जवाहरलाल नेहरू, इन्दिरा गान्धी लेभलसँग थियो, जस्तो सूर्यप्रसादको त्यो लेभलसँग थियो, केशरजङ रायमाझीहरूको ख्रुश्चेभ, माओ, किम इल सुङ, सद्दाम हुसेन लेभलसँग थियो। यो हुँदैन, यिनीहरू त एउटा सामान्य तपाईँको एनजिओ आइएनजिओमा जोडिएका केटाहरू हुन्। दाल भात हाई हुई तपाईँको त्यो के भन्दा भिड पपुलारिटीको निमित्त पैसा सैसा चाहियो, त्यो सामान्य हो कि यिनीहरूको त्यो लेभलै होइन, होइन? कहाँ यिनीहरूको चाहिँ त्यो अब लेभल छ। जस्तो अहिलेको हिजो गगन थापा तपाईँको के भन्दा त्यही उत्तर प्रदेश जाँदाखेरि योगी आदित्यनाथले भेट नदिएको होइन र, होइन? जबकि तपाईँको चाहिँ उत्तर प्रदेशको एउटा समूहले यो मैले गोरखनाथको किताब लेखिसकेपछि मलाई जाने प्रस्ताव गरेको थियो। मैले एकजना मेरो विश्वस्त मित्रलाई मैले नाम भनिनँ, उहाँलाई सोधेँ, अनि उहाँले भन्नुभयो त्यो त आदित्यनाथको गुरु अवेद्यनाथले योगी नारायणनाथलाई गोरखनाथ नेपालमा अवतरण गरेको कुरा फिर्ता लिन्छस् कि सिद्ध्याइदिउँ भनेर उहाँलाई 3 महिना उहाँको दिशा गर्ने ठाउँमा खुर्सानी पिसेर यातना दिएको ठाउँ हो। अब तपाईँ लेख्नुहुन्छ महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण, अनि तपाईँ गोरखपुर जानुभयो भने तपाईँलाई चाहिँ जिउँदै फर्कन दिन्छ भनेपछि हामी त नगएको, गगन थापा त लखनऊसम्म पुगेर भेट पनि नदिएको आदित्यनाथले, त्यही होइन। अनि यो कहाँको तपाईँको जुन यिनीहरूलाई चाहिँ तपाईँको जुन यो जेलेन्स्की भनेको छ त्यो एकदम ठुलो बनाइदिएको छ, हेर्नुहोस् ताइन तुइको। एउटा युपीको मुख्यमन्त्रीले भेट दिएको छैनन्, यिनीहरूको लेभल यही हो क्या, होइन? यो यहाँ यो तपाईँको चाहिँ यो प्रोपगन्डा गरेको जस्तो होइन, यो प्रोपगन्डा प्रचारात्मक गरेका छन् नि। यो अब अहिलेको के भन्दा सोसल मिडिया, सामाजिक सञ्जाल होइन, अब तपाईँको के भन्दा युट्युब च्यानलहरूमा जुन किसिमले प्रचारात्मक भएका छन्, यो अभियान चलाएका छन्, यो त्यस्तो चाहिँ तपाईँको चाहिँ होइन। त्यसले गगनजीको अभियानले तारानाथ राणाबाट भतिजोको घरबाट भएको छ, यसले बुझ्नुहोस् के छ। त्यसले शेरबहादुरलाई त्यति सजिलो छैन, होइन? शेरबहादुरका मान्छेहरूले जुन रूपमा सोच्या होला नि, अब त्यो के भन्दा फुत्केपछि सजिलो छैन है। अब किन त शेरबहादुरबाट यसरी फुत्केला भन्ने इन्डियनहरूले कल्पना गरेका थिएनन्, किनभने आर्जु त उनीहरूसँगै थिइन्। अब आर्जुको त के भन्दा विजय चौथाइवालेसँग राखी कुटनीतिदेखि लिएर राणाहरूको त धेरै कुराहरू हुन्छ नि, पावरको निमित्त त राणाहरूले धेरै किसिमको अब टेक्निक अपनाएका हुन्छन् होइन। फेरि उनीहरूसँग पुरानो अब शासन चलाएको एउटा अनुभूति पनि छ, सिक्लासै राणा भए पनि त्यो अब पुरानो शासन सत्ताको एउटा अनुभूति त उनीहरूसँग छ नि त। अब यो हाइज्याक गरिदिए होइन, यो हाइज्याक गरिदिए। अब कङ्ग्रेस गइसकेपछि अब इन्डियनहरूलाई यहाँनिर अब यो भइसकेपछि पहिलो अब गगन थापालाई यो महाधिवेशनबाट ल्याउनु नै के भन्दा कसैसँग पनि गठबन्धन नगर्ने भन्ने शर्तमा ल्याइएको छ, किन अहिलेसम्म त गठबन्धन चुनाव हुँदै आएका छन् होइन। हिजो एमाले र माओवादी केन्द्रको गठबन्धनको उसमा दुर्गा प्रसाई नै हुन्, त्यसको चाहिँ तपाईँको चाहिँ के भन्दा सूत्रधार। तपाईँहरूले माने पनि नमाने पनि दुर्गा प्रसाई हुन् क्या, त्यत्तिकै त्यहाँ मार्सी जिउनार गर्न गएका होइनन् कि प्रचण्ड र ओलीहरू। त्यसैले मैले दुर्गा प्रसाई केही होइन भन्ने कुरा म पटक्कै मान्दिनँ है, केही होइन भन्ने कुरा मैले किन भन्दा पटक्कै मान्दिनँ। उनी केही हुन् र गए होइन। राजा ज्ञानेन्द्र पनि उहाँकोमा परेवा उडाउन जानुभयो, केही भएर जानुभयो होइन, किनभने उहाँलाई भेट्न त 10वटा गुप्तचरका सञ्जालका घेरा तोडेर चाहिँ भेट्नुपर्छ। अब भनेपछि उहाँ त परिवारै खुल्ला लिएर तपाईँको चाहिँ के भन्दा पुग्नुभयो र उहाँले त्यहाँ परेवा उडाउनु भयो होइन। आखिर त्यो जे जस्तो भए पनि उहाँ त्यहाँ उपस्थिति त उहाँको चाहिँ भयो नि त। औपचारिक रूपमा उहाँ त्यसरी आफ्नो बाहेक कसैको कार्यक्रममा त्यसरी गएको त देखिया थिएन होइन, जसले जे जस्तो भने पनि। दुर्गा प्रसाईजीको भारतसँगको सम्बन्ध पनि लुकेको कुरा होइन, उहाँ के भन्दा खुल्ला नै हुनुहुन्छ यस्तो कुरामा होइन, किनभने यसमा उहाँको त्यो कुमाई शैली चाहिँ छैन क्या बोल्ने उसमा। जस्तो कुमाई भनेको ठ्याक्कै इजरायली जियोनिस्ट जस्ता हुन्। फेरि यो मैले सबैलाई भने होइन नि, यो किन भन्दा नेपालको परिविगत उनीहरूले सत्ता र पावर कहाँ हुन्छ, तर दुर्गा प्रसाईमा त्यो कुमाईको जस्तो क्यारेक्टर चाहिँ देखिँदैन, किनभने बोली अभिव्यक्ति त्यो लागेको कुरा चाहिँ के भन्दा उहाँ चाहिँ छ्याङ्ग चाहिँ बोल्दिने, त्यो चाहिँ उहाँको एउटा पार्ट चाहिँ देखिन्छ होइन। उहाँको सम्बन्ध त खुलै हो, भारतसँगको उहाँको जुन तहको सम्बन्ध छ त्यो तहको सम्बन्ध प्रष्ट छ, खुल्ला छ। अब अहिले उहाँले जो निर्वाचन हुँदैन र यो 6 महिना पनि चल्दैन भनिराख्नु भएको छ र उहाँले फागुन 1 गतेबाट आन्दोलनको घोषणा गर्नुभएको छ, पछाडि कसैको साथ नभइकन गर्नुभएको छैन। र अहिले भारत नेपालमा सकेसम्म निर्वाचन चाहँदैन, किन उसको हातबाट फुत्कियो। किन भन्दाखेरि जस्तो अहिलेसम्म त गठबन्धन हुँदै आएको थियो, अब त्यो पनि टुट्यो र अब पुरानो सम्बन्ध पनि टुट्यो। अबको तपाईँको यो हेर्नु होला, यो यदि 21 गतिको निर्वाचन भयो भने अब हुन्छ हुँदैन, मलाई अहिले पनि हुन्छ जस्तो लाग्दैन होइन। भयो भने एमाले र काङ्ग्रेसको अवस्था वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तै हो, त्योभन्दा माथि तपाईँको चाहिँ हुन चाहिँ दिँदैन। यिनीहरूले सोचेको जस्तो छैन। ग्रासरुट अब अहिले पहिला ग्रामीण क्षेत्रमा अलिकति के भन्दा वर्चस्व थियो, अब अहिले गाउँमा पनि वर्चस्व छैन। 40 वर्षभन्दा तलकोले त काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी भन्नेलाई मतै हाल्दैन। हेर्नुहोस्, म एकजना मित्रको कुरा भन्छु, मेरो जिल्लावासी, उहाँ नेकपा एमालेमा हुनुहुन्छ, नेकपा एमालेको एकदम सक्रिय कार्यकर्ता होइन। उहाँले के भन्नुभयो भने अब म यो भाइ म एमालेमा लागेको अब जस्तो स्कुल पढ्दादेखि होइन करिब 40 वर्ष मेरो यसमा चाहिँ छ। अब अहिले कस्तो भइदियो भन्दा मेरो छोराछोरीले पनि हाल्दैन होइन, मेरो श्रीमतीले पनि हाल्दैन, मैले भनेर चाहिँ मत चाहिँ हाल्दैन, अब म भोट माग्न हिँडिरहेको छु, उहाँले भनेको कुरा ठिक यही हो कङ्ग्रेसको पनि अवस्था। यस किसिमको सन्देश गाउँ गाउँमा पुगेको छ क्या। भनेपछि यो पुरानो 12 बुँदे पङ्क्ति भनेको निर्वाचन भयो भने पनि तपाईँको चाहिँ के भन्दा अब सफाया हो। त्यसो भए हुनाले दुर्गा प्रसाईजीले 6 महिनाभन्दा बढी रहँदैन भन्ने कुरो अब यस्ताबाट शासन त चल्दैन होइन। बालेन शाह, रवि लामिछाने जस्ता यो यस्ताबाट तपाईँको चाहिँ के भन्दा पावर तपाईँको चाहिँ चल्छ होइन, त्यो त चल्दैन। त्यो त किन भन्दा अहिलेको यस्तो तपाईँको चाहिँ के भन्दा क्षेत्रीय र ग्लोबल पोलिटिक्स यस्तो टक्राएको अवस्थामा होइन त्यो त तपाईँको चाहिँ के भन्दा चल्दैन नि होइन। त्यसले यो अहिलेको अवस्था तपाईँको चाहिँ के हो भने जुन दुर्गा प्रसाईजीले निर्वाचन हुन नसक्ने खालको उहाँले जुन किसिमको सन्देश उहाँले दिइराख्नु भएको छ, त्यसका पछाडि यो मैले भने नि चिनियाहरूको केही पनि होइन, ऊ अब यहाँ केही पनि छैन कि उनीहरूले ठ्याक्क ढुक्ने हो, ढुकेर को मार्फत काम गराउन सकिन्छ गराउने हो। जस्तो उनीहरूले हिजो बिआरआई सम्झौता गराउँदा अब के भन्दा प्रचण्ड काङ्ग्रेसकै गभर्मेन्टको समयमा बनाए, देउवा काङ्ग्रेस गभर्मेन्टकै समयमा बनाए। जस्तो अब जीएसआईमा सहभागी हुँदा पनि ओली देउवा सरकारकै समयमा उनीहरूले चाहिँ गराए होइन। त्यसले गर्दाखेरि उनीहरूको केही पनि होइन, उनीहरूले ठ्याक्क ढुक्छ, त्यो तङस्यापेङको थ्योरी हो होइन। के भन्दा मुसा बिरालोले जस्तो मुसा चाहिँ मार्नुपर्छ भन्ने हो, ठ्याक्क चाहिँ नि ढुक्ने र ठ्याक्क पक्राउने हो। तर अब यहाँ अब किन भन्दा जस्तो अमेरिकनहरू पनि लामो समय त इन्डियनहरू मार्फत नेपालमा चाहिँ खेले, जस्तो अमेरिकनहरूको अहिले नै अमेरिकन फ्रन्टमा आएको होइन, नभए 2004 सालदेखि अमेरिकनहरूको नेपालसँग दौत्य सम्बन्ध सुरु भयो। 7 सालमा नेपालमा परिवर्तन भयो होइन, किनभने 4 सालमै नेपालमा अमेरिकी दूतावास खोलिएको छ। 4 सालदेखि 82 सालसम्मको हेर्ने हो भने यो तपाईँको 78 वर्षको अमेरिकासँग कूटनीतिक सम्बन्ध नेपालको हेर्ने हो भने यही अहिलेको त हो अमेरिकनहरू फ्रन्टमा आएको, बदलिँदो ग्लोबल पोलिटिक्सको कारण अमेरिकनहरू अहिले फ्रन्टमा आए होइन। अन्यथा त अमेरिकनहरू त जहिले पनि इन्डियन कोणबाट आएको नेपालमा होइन। जो 58 जेठ 19 को दरबार हत्याकाण्ड, 50 साल जेठ 3 गतिको मदन भण्डारी हत्याकाण्ड, 62-63को मुभमेन्ट, 46 सालको आन्दोलन मुभमेन्ट होइन, अब तपाईँको के भन्दा 42 सालको सत्याग्रह, 36 सालको जन्मसङ्ग्रह होइन, यो सबै घटनाहरू हेर्नु, 17 सालको घटना, अमेरिकनहरू आएको भनेको के भन्दाखेरि इन्डिया मार्फतै हो क्या। हिजोको चार समयको के भन्दा ब्रिटिस इन्डिया होइन, यो अहिलेको इन्डिया मार्फतै अमेरिकनहरू, अब अहिले मात्र अमेरिकनहरू नेपालमा फ्रन्टमा आएको। त्यसले गर्दा अब इन्डियनहरूको संरचना भनेको के भन्दा त्यो अमेरिकनसँग जोइन्ट हो है। अब अहिले अमेरिकन जस्तो इन्डियनहरूले के चाहन्छ भन्दा आफू नियन्त्रित चाहन्छ क्या, अमेरिकाको प्रभाव पनि, भारत नियन्त्रित, भारतको इन्ट्रेस्टभन्दा बाहिरबाट फेरि अमेरिकन नेपालमा हाबी भएको त्यो इन्डियनले पनि चाहँदैन है। अब त्यो चाइनिजहरूको त अब चेन्ज गरेछ भने अब त किन भन्दा त्यहाँको त्यो लेभलको तपाईँको सैन्य जनरलै प्रयोग गरेर सी जिनपिङ नै कु गर्ने तहसम्म अमेरिकनहरू पुगेको हुनाले अब उसले चेन्ज गर्यो भने अर्को कुरा हो, नभए त त्यो चाइनिजहरूको त अब छिमेकको सन्दर्भमा उनीहरू भनेको वेस्टर्नसँगै एडजस्ट भएर चाहिँ उनीहरू क्रियाशील रहेको अवस्था हो। अब यो स्थितिमा अहिले इन्डियनहरूले चुनाव चाहँदैन। अहिले इन्डियनहरूले चुनाव तपाईँको किन चाहँदैनन् भन्दाखेरि उनीहरूले हिजो जुन रूपमा भदौ 23 र 24 गतेको मुभमेन्ट भएर मुभमेन्ट बनिसकेपछि जो सुशीला सरकार बन्यो, त्यसपछि बनिसकेपछि त्यसको केही समयपछि जो पुराना तपाईँको पार्टीका नेताहरू जुन रूपमा अब दौडधुप दिल्ली दौडधुप सुरु गरे, त्यो पुरानै शैलीमा होइन, उनीहरूको नयाँ होइन, पुरानै शैलीमा उनीहरूले दिल्लीलाई नै केन्द्र मानेर दिल्ली दौडधुप उनीहरूले सुरु गरे र पुराना पार्टीहरूको एकताको कुरा दिल्लीले गर्यो। सम्भवतः दिल्लीलाई के लागेको थियो भन्दा अब सबै 12 बुँदेका सेयर होल्डरहरू हुन् यिनीहरू, अब त्यो सबै यिनीहरूको ताला चाबी अथवा यिनीहरूको कनेक्सन कहाँ छ भन्ने कुरा त दिल्लीलाई त सबै कुरा थाहा छ, त्यसैले पुराना मार्फत त उसलाई सहज हुने भयो। तर जब काङ्ग्रेसभित्र सैन्य विद्रोह भयो, मैले यो कङ्ग्रेसभित्रको विशेष महाधिवेशनलाई मैले सैनिक कु भनेको छु होइन, यो कुपछि अब इन्डियनहरूले जे सोचेका थिए त्यो चाहिँ बिग्रियो। बिग्रिसकेपछि यति बेला इन्डियनहरू चुनाव चाहिँ चाहँदैन। सम्भवतः त्यो आवाज पनि काहीँ न काहीँ दुर्गा प्रसाई मार्फत प्रस्फुटन भएको छ। त्यसले उनले जो अहिले निर्वाचनको सन्दर्भमा उनले अहिले देखा, फेरि अर्को उनले जस्तो यो निर्वाचनमा उनले पार्टी दर्ता गरे तर भाग लिएनन्, त्यसलाई पनि के भन्दा अर्थपूर्ण रूपमा लिनुपर्ने हुन्छ है। अब उनको सम्बन्ध अथवा उनका संरचनाहरू त्यो खुल्ला पुस्तक जस्तै हुन्, उनको कुनै चाहिँ त्यो मलाई तपाईँको के भन्दा छदम जस्तो चाहिँ उनको चाहिँ लाग्दैन होइन। अब जस्तो पछिल्लो उनले जनमत सङ्ग्रहको एजेन्डा उनले पछिल्लो बोकिसकेपछि उनको आरएसएससँगको एडजस्ट र त्यो एजेन्डा जो उनी दिल्ली गएर फर्केर आइसकेपछि उनले त्यो एजेन्डा अगाडि सारे, त्यसले उनलाई खुल्ला पाना जस्तै बनाएको छ होइन। र अर्को दोस्रो तपाईँको यो के हो भने जस्तो वास्तवमा शेरबहादुरको के रहेछ भने त्यति बेला आरजु दिल्ली सबै पैसाको तपाईँको खेलोमेलो गर्ने आरजुको भाइ उनी चाहिँ बाहिर, जस्तो जेनजी मुभमेन्टपछि उनी चाहिँ बाहिर गए। लगभग विशेष महाधिवेशन असफल बनाउनका निमित्त अब के भन्दा यिनीहरूको हुने भनेको त पैसाकै चलखेल हो, अरू कुरा त होइन। करिब 40 करोडको, अब अहिले 52 करोडको कुरा त दुर्गा प्रसाईले ल्याएका छन्, अब उनको त स्रोतको कुरा के हो त उनले जान्ने कुरा हो होइन। अब यो विशेष महाधिवेशन र कङ्ग्रेसको आधिकारिक चिन्ह जो गगन थापालाई गयो यसभित्र 52 करोडको चलखेल छ भनेर उनले चाहिँ सार्वजनिक गरेको कुरा हो, त्यो स्रोत उनले जान्ने कुरा हो। तर करिब 40 करोड त्यो विशेष महाधिवेशन असफल, किनभने काङ्ग्रेस भनेको बिक्ने नै हो, पैसामा किन्ने नै हो। भनेपछि अब शेरबहादुरलाई सङ्कट के भन्दा आरजु दिल्ली अब उनको तपाईँको जुन आर्जुको भाइ सबै कारोबार गर्ने उनी बाहिर रहे भनेपछि उनले अब त्यो संरचना होइन, आर्थिक संरचना मार्फत त्यसलाई असफल बनाउने प्रयत्न पनि उनले चाहिँ के भन्दा गर्न सकेनन्। सम्भवतः त्यो सबै कुरा विशेष महाधिवेशन गराउने पक्षधरले र गर्ने पक्षधरले त्यो सबै कुराको उनीहरूले के भन्दा हिसाब किताब राखेका थिए होइन, त्यो हिसाब किताब राखेका थिए र उनीहरूले पनि त्यो समय सन्दर्भ सबै कुरा उनीहरूले पनि के भन्दा तय गरेर मात्रै अब यो विशेष महाधिवेशन गरेका थिए। अब त्यसले गर्दा जस्तो अब इन्डियन किन चाहँदैन भन्दा इन्डियनको सबै संरचना यसबाट किनारा लाग्दैछ। जस्तो अब तराईमा इन्डियनहरूको संरचना भनेको पुरानो हो, जस्तो महन्त ठाकुर, राजेन्द्र महतो, सीके राउत त हार्डकोर अमेरिकनकै हो होइन, जस्तो उपेन्द्र यादवहरू, त्यो के भन्दा इन्डो वेस्ट यो। अब जुन किसिमले बालेन शाहलाई तराईमा हेणालिएको छ र जुन किसिमको अब झापादेखि अहिलेको धनगढीसम्मको डडेलधुरासम्मको उनको यात्रा हेर्दा अब जनमत भनेको त यो कस्तो हो भन्दा भिडमा अब एउटा सेन्टिमेन्टमा बग्ने हो। अनि कुनै समय यस खालको जनमतको ह्यान्डल पद्मरत्नहरूले गरेका थिए, कुनै समय मदन भण्डारीले गर्नुभएको थियो होइन, अब कुनै समय प्रचण्डहरूले गरे होइन, अब अहिले फ्रन्टमा के भन्दा बालेन शाह आएका छन्। भनेपछि यसले तराईको जो हिजोको इन्डो वेस्ट हो त्यो पनि सफाया हुने देखिन्छ। त्यो फेरि नेपालको लागि पोजिटिभ छ है। बालेन शाह जुनसुकै शक्ति केन्द्रसँग जोडिएको भए पनि त्यो इन्डो वेस्टर्न जो संरचना जो सफाया हुँदैछ त्यसलाई चाहिँ पोजिटिभ रूपमै लिनुपर्छ। जस्तो उपेन्द्र यादव, महन्त ठाकुरहरू, राजेन्द्र महतोहरूको, सीके राउतहरू त्यहाँबाट राजनीतिबाट आउट हुनु भनेको त्यो नेपालको लागि बेफाइदाजनक चाहिँ होइन, त्यो के भन्दा नेपालको लागि बेफाइदाजनक होइन, त्यसले त्यो रूपमा लिनुपर्छ होइन। र अब यता पुरानो दलहरूमा काङ्ग्रेस, एमाले र अब अहिले नेपाली कम्युनिस्ट पार्टी उनीहरूले चाहिँ बनाएका छन्, उनीहरूको अवस्था पनि त्यो स्थिति करिब करिब अब राप्रपाको मोडा अहिलेको राप्रपाको साइजभन्दा धेरै तलमाथि नहुने भइसकेपछि, सेन्ट्रल पोलिटिक्समा नहुने भइसकेपछि यो चुनाव इन्डियनहरूले पनि रोक्न चाहन्छन् होइन, रोक्न चाहन्छ। तर उनीहरू अब यो रोक्न कति सक्षम हुन्छन्, कति असक्षम हुन्छन् होइन, अब उनीहरूको संरचनाले कति काम गर्छ, किनभने अब इन्डियनहरूको संरचनाले काम नगर्न पनि सक्छ कि अब काम किन भन्दा इन्डियनहरूको संरचनाले गर्छ जस्तो मलाई चाहिँ किन लाग्दैन भने अब इन्डियनहरूको अहिलेसम्मको संरचना वेस्टर्नसँगको 2004 सालदेखिको होइन, जति बेला अमेरिकासँग राणाकालमा नेपालको दौत्य सम्बन्ध भयो, राणाकालको अन्त्य अन्त्यतिर त्यो समयदेखिकै किन भन्दा इन्डो अमेरिकन पोलिसी नेपालमा चाहिँ संयुक्त रूपमा रह्यो, किनभने चिनमा पनि जनवादी क्रान्ति भएको अवस्था रह्यो। त्यसले गर्दा अब चिनिया कम्युनिस्ट पार्टीको सबैलाई डर भयो त्यो अवस्थामा होइन। हुँदाखेरि अमेरिकनहरू र इन्डियनहरू आफ्नो इन्ट्रेस्टमा एक ठाउँमा रहे। भनेपछि अब अमेरिकनहरूको फेरि 4 सालदेखिको संरचना के हो भन्दाखेरि ब्रिटिस संरचना हो, पुरानो ब्रिटिस संरचना हो, अमेरिकनको आफ्नै नयाँ संरचना पनि होइन होइन। त्यो पुरानो ब्रिटिसकालीन संरचनासँगको सम्बन्ध हो अमेरिकनहरूको होइन। अब अमेरिकनहरू अलग, भारतभन्दा अलग, किनभने अब जस्तो बङ्गलादेशको सत्ता पलटले त अमेरिकनहरू भारतभन्दा अलग रूपमै अब उनीहरू के भन्दा साउथ एसियामा अब आफ्नो उपस्थितिको निमित्त क्रियाशील छन् भन्ने कुरा त बङ्गलादेशले देखायो होइन। भनिसकेपछि नेपालमा पनि तपाईँको के भयो भन्दाखेरि अमेरिकनहरू इन्डियाभन्दा अलग रूपमा तपाईँको जुन के भन्दा आफ्नो उपस्थिति देखाउने तहमा यहाँ आइपुग्यो यो आजको पोजिसनसम्म। त्यसले अमेरिकनबाट अलग, इन्डियाबाट अलग रूपमा अमेरिकनहरू फ्रन्टमा नेपालमा उभिन खोज्दाखेरि इन्डियनहरू कहाँ छ त? अनि किन लगानी त सबै अमेरिका के भन्दा वेस्टर्नहरूको भारी छ। भनेपछि यसमा के भन्दा इन्डियन संरचनाले काम नगर्न पनि सक्छ, अनि त्यसले त्यति सहज इन्डियनहरूलाई चाहिँ छैन होइन। अब रह्यो इन्डियन र चाइनिजहरू एक ठाउँमा आउने सम्भावना तत्काल नेपालको सन्दर्भमा छैन, तत्काल नेपालको सन्दर्भमा छैन होइन, दक्षिण एसियाकै सन्दर्भमा छैन। किनभने सार्कबाटै तपाईँ हामीले देखिसकेका छौँ नि, चाइनिज इन्डियनहरू एक ठाउँमा आउन सक्ने सम्भावना सिङ्गो दक्षिण एसियाकै हकमा छैन होइन। दक्षिण एसियाको हकमा चाइनिज इन्डियनलाई एक ठाउँमा ल्याएको त सार्कले हो नि त। बङ्गलादेशमा नेपालले सार्कमा चिनलाई पर्यवेक्षक राखेपछि त्यो त चिन र भारत एक ठाउँमा ल्याउने प्रयत्न अन्तर्गतको होइन। जब नरेन्द्र मोदी सन् 2014 सत्तामा आउनुभयो, आइसकेपछि त सार्क सम्मेलन त अहिलेसम्म भएको छैन। किन भन्दा हिजो मनमोहन सिंह हुँदाखेरि अथवा हिजो कङ्ग्रेसाई हुँदाखेरि भएको सार्क सम्मेलन हो, त्योभन्दा पछि जस्तो बङ्गलादेशको ढाकापछि सार्क सम्मेलन भएको छैन। सार्क राष्ट्रको अध्यक्ष नेपालै हो होइन। भनिसकेपछि त्यो एक ठाउँमा आउने सम्भावना त छैन नि त होइन। भनेपछि त्यो एक ठाउँमा आउने सम्भावना नरहेको अवस्थामा र हिजोको इन्डो वेस्ट संरचनाबाट अलग रूपमा के भन्दा अमेरिकनहरूले आफ्नो गतिविधि अगाडि ल्याएको अवस्थामा इन्डियन संरचनाले कति काम गर्छ? जस्तो इन्डियन संरचनाले त काम गरेन, जस्तो नेपाली कङ्ग्रेसभित्र गरेन होइन। जस्तो विशेष महाधिवेशन पक्ष अब एक दुईजना एडजस्टको लागि त्यहाँ इन्डियनका मान्छेहरू छन् होइन। अब त्यो नामै नभनौँ होइन, अब उनीहरूले चाहिँ त्यो राखेका छन्। किन भन्दा स्वयं त्यहाँ अब अर्जुन नरसिंह केसी नै त्यहाँ हुनुहुन्छ, अब पुरानो मान्छे होइन, हिजो पञ्चायतकालमा सूर्यबहादुरजीसँग नजिक रहेको हुन त अब त्यो खालको पात्रहरू त्यहाँ नभएको होइन, तर अब फ्रन्ट त के भन्दा वेस्ट नै हो नि होइन कङ्ग्रेसको। अनि फेरि हुन त कङ्ग्रेसको पृष्ठभूमि पनि त्यही हो हिजोको होइन। त्यसले यो सिचुएसनबाट तपाईँको चाहिँ अहिले हेर्दाखेरि दुर्गा प्रसाईको जो पछिल्लो अभिव्यक्तिहरू आएको छ त्यो दक्षिण कोणबाटै आएको छ होइन, त्यो दक्षिण कोणबाट आएको छ। त्यसमा उत्तरको कुनै लेना देना छैन होइन। ऊ उत्तरकोले के हो भन्दा ढुक्ने हो, भोलि जो आए पनि उसले चाहिँ ढुक्ने हो र आफ्नो इन्ट्रेस्ट अनुसार उसले चाहिँ पक्रने हो अहिलेसम्मको। अब यसभन्दा पछाडि उसले नयाँ तपाईँको चाहिँ त्यो किसिमको कुनै संरचना बनाएर ऊ त्यो किसिमले आयो भने त्यो दोस्रो कुरा हो। आजसम्मको नेपालको सन्दर्भमा उत्तरी छिमेकीको त्यही नै हो। तर अब दक्षिणको बलले मात्रै यो कति रोकिन सक्छ या सक्दैन होइन, त्यो चाहिँ के भन्दा प्रश्न चिन्ह खडा छ। किनभने यति अगाडि गइसकेको फेरि यो विष कसले रोपेको हो भन्दा इन्डियनहरूले नै रोपेका हुन्। अनि जो अमेरिकनलाई अगाडि लगाएर चिनलाई दक्षिण एसियामा नियन्त्रण गरेर क्षेत्रीय सुपर पावर बन्ने तपाईँको चाहिँ के भन्दा उसको दिवा सपनाको कारण नै इन्डियनहरूले यो अवस्थामा दक्षिण एसियाका सबै राष्ट्रलाई यो अवस्थामा पुर्याएका हुन्। प्रश्न पाकिस्तानको मात्र होइन, प्रश्न बङ्गलादेशको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, मालदिप्सको हेर्नुहोस्, नेपालको हेर्नुहोस्, होइन त्यो एउटा भुटान बाहेक त सबै के भन्दा तपाईँको चाहिँ अलग नि त। अलिअलि रहेको नेपाल थियो, अब नेपाल पनि के भन्दा यो निर्वाचनपछि त इन्डियनहरू करिब करिब अलग्गिने नै हो, बङ्गलादेशको जस्तै जस्तै पोजिसनमा पुग्ने कुरा हो। त्यसले उनले दिएको अभिव्यक्तिको पछाडि दक्षिणकै गन्ध चाहिँ देखिन्छ, तर त्यसले कति काम गर्न सक्छ त्यो चाहिँ भन्न चाहिँ सकिने अवस्था छैन। त्यसले हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।